पछि हो आँखा हेर्नुभयो है दुईतिर, अनि स्केलेटनहरू उता उता कतै होला, हुनैपर्छ, यो नरदेवीमा नभए हुँदै हुँदैन।
आँखादेखि।
अनि कथा अनुसार चाहिँ नरदेवी चाहिँ जेठी थिइन् होइन।
काठमाडौँ देवताहरूको सहर, मन्दिरहरूको सहर, सभ्यता, अध्यात्म र रहस्यले भरिएको भूमि।
टुरिज्म बोर्डलाई र पर्यटन मन्त्रालयलाई कसरी ट्याग गर्नु आएको भन्दाखेरि पनि, अनि अब मैले देखेको चाहिँ यसको प्रपर डकुमेन्टेसन हुनुपर्छ राम्रो, अनि मातृसत्तात्मक यो अधुमाहरूको र एलजिबिटी साइट्सहरूको प्रोटेक्सनै छैन अहिले होइन।
तर यी मन्दिरहरू केवल पूजा गर्ने ठाउँ होइनन्। यी ढुङ्गा, काठ र टुँडालहरूभित्र लुकेको छ मानव अस्तित्वको अर्को इतिहास। त्यो इतिहास जहाँ केवल पुरुष र महिला मात्र थिएनन्, जहाँ लैङ्गिकता एउटा कठोर पिजडा होइन, जीवनको बहाव थियो।
त्यो प्रोटेक्ट हुनु पर्यो, उसको बारेमा लेखिनु पर्यो र कथाहरू पनि पितृसत्तात्मक ढङ्गले होइन, मातृसत्तात्मक ढङ्गले लेख्नु पर्यो कि त्यस्तो कथाहरू। त्यसपछि अनि यसलाई चाहिँ प्रपर एउटा प्रिजर्भेसन पर्सपेक्टिभ, हामीलाई डकुमेन्टेसन प्रिजर्भेसनको होइन आर्कियोलोजिकल भ्यूबाट चाहिँ कति महत्त्वपूर्ण छ भन्ने भयो एउटा पाटो त्यसको।
तर प्रश्न उठ्छ, यदि हाम्रो सभ्यता यति समावेशी थियो भने आज समाज किन असहिष्णु बन्दै गइरहेको छ? किन मानिसलाई आफ्नै शरीर, आफ्नै पहिचानसँग युद्ध गर्न बाध्य बनाइँदैछ?
र अर्को चाहिँ अनि टुरिज्मलाई हामीले कसरी जोड्ने भन्ने विषयमा चाहिँ नेपाल टुरिज्म बोर्डसँग र मातृसत्तात्मक टुर प्रोडक्टहरू बनाउनु पर्छ, ताकि भोलि अहिले विश्वभरि ट्रेन्ड चलिरहेको छ सोलो वुमेन ट्राभलहरूको, ब्याचलरको पति ल्याएर कोही घुम्न चाहँदैन अहिले, महिलाहरू कमाउँदैछन् अब जाने भन्ने खालको हो।
यी मूर्तिहरू अश्लील होइनन्, यी सभ्यताको दस्तावेज हुन्। यी बताउँछन् मानव शरीर केवल प्रजननको साधन होइन, ऊर्जा, चेतना र विविधताको प्रतीक पनि हो।
तिनीहरूको लागि चाहिँ नेपाल हेभन हुन्छ कि उनीहरूलाई लिएर आउनुपर्छ भन्ने भयो।
नेपालको प्राचीन तान्त्रिक दर्शनमा स्त्री र पुरुष बीचको सीमा यति कठोर थिएन।
अनि अब यो एलजिबिटी क्वेयर ट्राभलको लागि पनि नेपाल एकदमै राम्रो हुन्छ, त्यसो लानु पऱ्यो।
त्यहाँ शरीरभन्दा ठूलो कुरा थियो ऊर्जा।
अब अनि नेपाल सरकारले पशुपति र लुम्बिनी अनि एबिसी र मात्रै बेचेर भएन, अरू छ यहाँनिर, त्यसलाई चाहिँ प्रोडक्सनमा पनि लानु पऱ्यो।
यो बिर्सिएको इतिहासलाई पुनः उजागर गर्ने प्रयास गरेका छन् नेपालका पहिलो खुला समलिङ्गी सभासद सुनिल बाबु पन्त।
लाइफ साइकल, बेबी भयो, त्यसपछि बिहा भयो, सेक्स गर्यो, बच्चा जन्मायो, बुढो भयो, रोगी भयो, के भयो, फेरि मृत्यु भयो भन्ने खालको 12वटा कडीहरू देखाएको छ। थर्ड जेन्डर यहाँ चाहिँ यो चाहिँ अब बायोलोजिकल्ली मेल छ तर ब्रेस्ट पनि छ, फेमिनिन छ, बुसी आइब्राउ छ तर मुस्टास छैन है त। यो एकदमै आर्ट हेर्नुहोस् यसको, त्यति बेलाको त्यो जेन्डर भेरिएन्सहरूलाई कसरी डिपिक्ट गरेको छ भनेर। अनि अर्को आउँछ यहाँनिर अलिकति मात्रै ब्रेस्ट छ, मुस्टास छैन, आइब्राउ छ, सो फिमेल भजाइना छ, ब्रेस्ट चाहिँ सानो छ उसको, आइब्राउज केटीकै जस्तो छ, जुङ्गा पनि छैन। अब यो तपाईँको अलि अब मुस्टास छ अनि पिनस छैन, तपाईँको आइब्राउज बुसी छ अलिकति, भनेपछि यो एन्ड्रोजिनस अथवा कस्तो होला यो चाहिँ इन्टरसेक्स। त्यसपछि केटी हो यो, मुस्टास छैन, आइब्राउज पनि राम्रै छ, थर्ड आई खोलिसकेको छ तर ब्रेस्ट छैन, एकदमै सानो छ, उताको अलिकति थियो, यसको छैन। र अर्को स्केलेटन नै भइहाल्यो यो। भनेपछि अब यहाँनिर विदाउट हेट्रोसेक्सुअल भनौँ न, यो म्यान वुमन बाहेकै पाँचवटा त यहीँ नै दिइहाल्यो भनेपछि सातवटा जेन्डर चाहिँ करिब करिब मिनिममै मानेको थियो पहिला चाहिँ। यो गणेशको पूजा गरेको छ।
पश्चिमी अवधारणा अनुसार जन्मदा शरीर हेरेर लिङ्ग तोकिन्छ।
फेरि यो हाम्रो यहाँको अनुसार चाहिँ यो लैङ्गिक अल्पसङ्ख्यकलाई अलिकति यो के अरे यो।
त्यही लिङ्गमा बाँचे सिसजेन्डर, फरक पहिचानमा बाँचे ट्रान्सजेन्डर। तर प्रश्न यहाँबाट सुरु हुन्छ, जन्मकै क्षणमा कसैले तोकिदिएको पहिचानलाई अन्तिम सत्य किन मान्ने? के मानव अस्तित्व यति सजिलै दुई शब्दमा बाँध्न सकिन्छ? नेपालका धेरै प्राचीन समुदायहरूमा मातृसत्तात्मक संस्कृतिको प्रभाव थियो। त्यहाँ लैङ्गिक विविधतालाई पूर्ण रूपमा अस्वीकार गरिँदैनथ्यो। तेस्रो लिङ्गी, अन्तर्लिङ्गी वा फरक स्वभाव भएका व्यक्तिहरूलाई आध्यात्मिक र सांस्कृतिक भूमिका समेत दिइन्थ्यो। तर समय बदलियो, पितृसत्ता बलियो बन्दै गयो, शरीरमाथि नियन्त्रण बढ्दै गयो र समाजले मानिसलाई दुई वर्गमा कैद गर्न थाल्यो, पुरुष र महिला।
तपाईँ को हो र तपाईँको उद्देश्य के हो, तपाईँले के चाहनु भएको छ भन्ने कुरा चाहिँ त्यो बुझ्नको लागि हामीले कार्यक्रमहरू त्यो गर्छौँ। त्यो कार्यक्रमहरू सहभागी गर्दै गर्दाखेरि पहिचान हुन्छ, उहाँहरूको आफ्नै के भन्छ आइडेन्टिटीको एउटा क्ल्यारिफिकेसन हुन्छ। र फाइदा चाहिँ तपाईँको यसलाई प्रोएक्टिभ लिडरसिपको कुरा गर्छु। प्रोएक्टिभ लिडरसिप भनेको तपाईँमा भएको क्षमतालाई चाहिँ आफूले बुझ्नु र त्यसलाई प्रयोगमा लिएर आउनु हो। सो त्यो चाहिँ यस्ता यस्ता फाइदाहरू चाहिँ हुन्छ। र एउटा कम्युनिटी, एउटा हामीले समुदाय बनाइरहेका छौँ, कम्युनिटी, स्ट्रङ कम्युनिटी, जसले एकअर्कालाई सहयोग गर्ने, केही बहिनीलाई समस्या भयो भने हामीले सहयोग गर्ने, अथवा उसको करियरमा उसलाई के भन्छ हामीले तालिमले हुन्छ कि उसलाई नेटवर्किङमा हुन्छ कि, त्यसरी चाहिँ हामीले सहयोग गरिरहेका छौँ।
आज विडम्बना के छ भने त्यही कठोर पितृसत्ताले सिर्जना गरेको लिङ्गीय संरचनाभित्र मानिसहरू आफूलाई पुनः परिभाषित गर्न बाध्य भइरहेका छन्।
हामीले पहिला जति पनि हामीले कुराहरू सिकेको थियौँ, तर यो कुरालाई अर्को पर्सपेक्टिभबाट हेर्ने पनि एउटा प्लेटफर्म मिल्यो। जस्तै अब कति इन्क्लुजिभिटी रहेछ।
हाम्रो पहिलाको इतिहासमा पनि हाम्रो थर्ड जेन्डरलाई पनि कति इन्क्लुड गरेको रहेछ हाम्रो हरेक परम्परामा भन्ने कुराको एउटा नयाँ पर्सपेक्टिभ चाहिँ मैले पाएँ।
कहिले नहेरेको पर्सपेक्टिभ ओपन भयो, त्यो थर्ड I open भयो जस्तै अब हाम्रो पनि नयाँ इन्साइट हामीले गेन गऱ्यौँ होइन। अनि आज मैले पर्सनली मेरो क्लासमेट्सहरूलाई पनि सुनाउँदाखेरि पनि अब फिमेल धेरै छ क्या आर्ट्समा चाहिँ, सबैजना कस्तो सेटिस्फाइड थियो कि त्यो कुरा सुनेर, ए यस्तो पनि रहेछ, ओके वाउवाला त्यो भइरहेको थियो होइन। सो अलिकति I don't know course बुकमा इन्क्लुड गर्नुपर्ने हो कि अब कसरी हुन्छ, अवेरनेस चाहिँ ल्याउनु पर्यो यो कुरामा, किनकि अब हामीले प्याट्रियार्की साइड मात्र फलो गर्दा अनि भगवान्हरू पनि सबै मेलहरूलाई मात्र फलो गरिराख्दाखेरि ओके म्याट्रियार्की साइड पनि थियो, यस्तो पनि छ, यस्तो पनि हुन्छ भनेर चाहिँ त्यो अवेरनेस चाहिँ एकदमै इम्पोर्टेन्ट छ इन्क्लुड गर्न।
आधुनिक संसारमा लैङ्गिक संक्रमण वरिपरि विशाल चिकित्सा उद्योग निर्माण भइसकेको छ। हर्मोन, शल्यक्रिया, जीवनभरको उपचार। कतिपयका लागि यो जीवन र अस्तित्वको आवश्यकता हुन सक्छ, तर अर्को प्रश्न पनि उठ्छ, के समाजले मानिसलाई पहिले अस्वीकार गर्छ र त्यसपछि परिवर्तनको महँगो बाटो बेच्न थाल्छ? किनभने सत्ता र बजारलाई स्पष्ट वर्गीकरण मन पर्छ। पुरुष महिला दुई बाकस, दुई नियन्त्रण योग्य संरचना। तर मानव प्रकृति त्यसभन्दा धेरै जटिल छ।
रमाइलो इन the sense कि हामीले सधैँ गरिरहेको गेस्टहरूलाई लिएर घुमाइराख्दाखेरि नर्मल ठुल्ठुलो चिजहरू मात्रै देखाइरहेको थियो नि त, सानो सानो मन्दिरहरू त हुन्थ्यो। पर्सनल्ली पनि हामीले याद गर्दैन थियो, गेस्टलाई त परै जाओस् देखाउने कुरामा, तर त्यसभित्र पनि लुकेको कथाहरू धेरै कुराहरू रहेछ भन्ने कुरा जानकारी भयो। अनि त्यसमाथि पनि अलिअलि भए पनि हामीले हेर्न पायौँ, अनुभव गर्न पायौँ। यो प्रक्रिया अझै निरन्तर भयो भने चाहिँ अझै काठमाडौँभरि अनि सुनिल सरको जुन उसले भन्नुभएको थियो, जुन मनोकामनाको 3जना 4जना बहिनीहरू दिदीबहिनीहरूको टुर गर्ने प्याकेजहरूको ट्रेनिङ गर्नेदेखि लिएर त्यो सँगसँगै हाम्रो धामी झाँक्रीको पनि मैले त्यो देखेको छैन हाम्रो टुरिज्म इन्डस्ट्रीमा। त्यो कुराहरूलाई पनि इमर्ज गर्दै नयाँ टुरिज्म प्याकेज, नेपालमा टुरिज्म प्रडक्टै छैन, के बेच्ने कसो गर्ने भनिराख्दाखेरि चाहिँ यो चाहिँ एकदमै राम्रो एउटा अप्सनल प्रडक्ट हो।
नेपालमा लैङ्गिक तथा यौनिक अल्पसंख्यकहरूको आन्दोलन केवल पहिचानको लडाईँ थिएन, यो अस्तित्वको संघर्ष थियो। 2064 पुस 6 गते सर्वोच्च अदालतले ऐतिहासिक फैसला गर्यो। राज्यलाई पहिलो पटक स्वीकार गर्न बाध्य पारियो। समाजमा पुरुष र महिला मात्र होइन, तेस्रो लिङ्गी पनि हुन्छन्। त्यो फैसला केवल कानूनी निर्णय थिएन, शताब्दीौंदेखि दबाइएको अस्तित्वको औपचारिक स्वीकृति थियो। आज नेपाल परिवर्तनको नयाँ मोडमा छ। अन्य पहिचानसहित नागरिकता वितरण भइरहेको छ। समलिङ्गी र तेस्रो लिङ्गी जोडीहरूको विवाह दर्ता हुन थालेको छ। राज्यका संरचनाहरू बिस्तारै खुल्दै गएका छन्, तर सामाजिक स्वीकृति अझै अधुरो छ। कानून बदलिन सजिलो हुन्छ, मानसिकता बदलिन पुस्तौं लाग्न सक्छ। काठमाडौँ महानगरपालिकाको आर्थिक सहयोगमा मायाको पहिचान नेपालले गेट नेपालसँगको सहकार्यमा तान्त्रिक तथा सम्पदा भ्रमण गाइड तालिम सञ्चालन गरेको थियो। सहभागीहरूका लागि यो केवल पर्यटन तालिम थिएन, यो आफ्नै इतिहाससँग पुनः भेट्ने यात्रा थियो। लिङ्ग जन्ममा एक पटक दिइने लेबल होइन, यो जीवनसँगै बदलिने, बग्ने, रूपान्तरण हुने अनुभव हो। नेपालको इतिहास केवल दुई लिङ्गको कथा होइन, यो मानव विविधताको जीवित सभ्यता हो।